नमस्कार। हामी नेपालीमा सहजै भन्छौँ नि, यति वा उति समय लाग्छ, 5 मिनेट वा 1 घण्टा लाग्छ, त्यहाँ पुग्न 3 दिन लाग्छ, मलाई यो काम सक्न 3 दिन लाग्यो। यस्ता कुराहरू अङ्ग्रेजीमा कसरी गरिन्छ होला? चिन्ता नलिनुहोस्। आजको भिडियोमा हामी यस्तै कुराहरू अङ्ग्रेजीमा भन्न र लेख्न सिक्नेछौँ। यति वा उति समय लाग्छ भन्नुपर्दा it takes plus टाइमको प्रयोग गरिन्छ। It takes plus टाइमले यति वा उति समय लाग्छ भन्ने अर्थ दिन्छ। जस्तै 5 मिनेट लाग्छ। It takes 5 minutes. It takes 5 minutes. 3 दिन लाग्यो। It took 3 days. It took 3 days. 10 दिन लाग्नेछ। It will take 10 days. It will take 10 days. यसरी यति वा उति समय लाग्छ भन्नुपर्दा it takes plus टाइमको प्रयोग गरिन्छ। प्रेजेन्ट टेन्स अर्थात् वर्तमान काल वा अहिलेको समयको बारेमा कुरा गर्दा टेक्स प्लस टाइमको प्रयोग गरिन्छ, जसको अर्थ हुन्छ डट डट समय लाग्छ। पास्ट टेन्स अर्थात् विगतको बारेमा कुरा गर्दा टुक प्लस टाइम प्रयोग गरिन्छ। त्यसैगरी फ्युचर टेन्स वा भविष्यकालका लागि will take plus टाइमको प्रयोग गरिन्छ, जसको अर्थ हुन्छ डट डट समय लाग्नेछ। यति वा उति समय लाग्नेछ भन्नुपर्दा will take plus टाइमको प्रयोग गरिन्छ। कसैलाई यति वा उति समय लाग्छ भन्नुपर्दा it takes plus person plus टाइमको प्रयोग गरिन्छ। It takes plus person plus टाइमले कसैलाई यति वा उति समय लाग्छ भन्ने अर्थ जनाउँछ। जस्तै मलाई 5 मिनेट लाग्छ। It takes me 5 minutes. It takes me 5 minutes. उनीहरूलाई 3 दिन लाग्यो। It took them 3 days. It took them 3 days. हामीलाई 10 दिन लाग्नेछ। It will take us 10 days. It will take us 10 days. यसरी कसैलाई यति वा उति समय लाग्छ भन्नुपर्दा it takes plus person plus टाइमको प्रयोग गरिन्छ। यहाँ पर्सनले कुनै व्यक्तिलाई जनाउँछ र टाइमले समयको अवधिलाई बताउँछ। कुनै काम गर्न यति वा उति समय लाग्छ भन्नुपर्दा it takes plus time plus to plus verb वानको प्रयोग गरिन्छ। It takes plus time plus to plus verb वानले कुनै पनि काम गर्न यति वा उति समय लाग्छ भन्ने अर्थ जनाउँछ। जस्तै त्यहाँ पुग्न 5 मिनेट लाग्छ। यसलाई अङ्ग्रेजीमा it takes 5 minutes to reach there भनिन्छ। It takes 5 minutes to reach there. यो काम सक्न 3 दिन लाग्यो। It took 3 days to finish this work. It took 3 days to finish this work. यो भित्ता रङ्गाउन 10 दिन लाग्नेछ। It will take 10 days to paint this wall. It will take 10 days to paint this wall. कसैलाई कुनै काम गर्न यति वा उति समय लाग्छ भन्नुपर्दा it takes plus person plus time plus to plus verb वानको प्रयोग गरिन्छ। It takes plus person plus time plus to plus verb वानले कसैलाई कुनै पनि काम गर्न यति वा उति समय लाग्छ भन्ने अर्थ दिन्छ। जस्तै त्यहाँ पुग्न मलाई 5 मिनेट लाग्छ। It takes me 5 minutes to reach there. It takes me 5 minutes to reach there. यो काम सक्न उसलाई 3 दिन लाग्यो। It took him 3 days to finish this work.
It took him 3 days to finish this work. उनीहरूलाई त्यहाँ पुग्न एक महिना लाग्नेछ। It will take them a month to reach there. It will take them a month to reach there. यसरी कुनै पनि काम गर्न कसैलाई यति वा उति समय लाग्नेछ भन्नुपर्दा it takes plus person plus time plus to plus verb one को प्रयोग गरिन्छ। कति समय लाग्छ भनेर सोद्धा प्रयोग हुने केही प्रश्नहरू पनि हेरौँ। कति समय लाग्छ? यसलाई अङ्ग्रेजीमा how long does it take भनिन्छ। How long does it take? कति समय लाग्यो? यसलाई अङ्ग्रेजीमा how long did it take भनिन्छ। How long did it take? कति समय लाग्ला अर्थात् कति समय लाग्नेछ? यसलाई अङ्ग्रेजीमा how long will it take भनिन्छ। How long will it take? यो काम सक्न तिमीलाई कति समय लाग्छ? How long does it take you to complete this work? How long does it take you to complete this work? त्यहाँ पुग्न कति समय लाग्छ? How long does it take to reach there? How long does it take to reach there? उनीहरूलाई घाँस काट्न कति समय लाग्यो? How long did it take them to cut grass? How long did it take them to cut grass? अभ्यास, एक्सर्साइज। Translate into English. अङ्ग्रेजीमा अनुवाद गर्नुहोस्। उनीहरूलाई यहाँ आइपुग्न 30 मिनेट लाग्छ। यो काम सक्न 5 दिन लाग्छ। 3 घण्टा लाग्छ। Translate into Nepali. नेपालीमा अनुवाद गर्नुहोस्। It takes them 30 minutes to clean this room. It takes them 30 minutes to clean this room. It will take me 2 hours to complete this task. It will take me 2 hours to complete this task. It takes 100 days.